पाटन क्याम्पसको लापरवाहीका कारण यहाँका विद्यार्थीमा पर्न गएको असरलाई समाधान गर्ने भनेर यहाँका विद्यार्थीहरूले आमरण अनसन बसेका छन्। यहाँका विद्यार्थीहरूले लामो समयदेखि यहाँका विद्यार्थीहरूको मागहरूलाई सम्बोधन गर्नको लागि बारम्बार यहाँ प्रशासनसँग हार गुहार गर्दाखेरि पनि सम्बोधन नहुँदा बाध्यवश अन्तिम विकल्प रोज्नु परेको यहाँका विद्यार्थीले बताएका छन्। नेपालका विभिन्न क्याम्पस तथा कलेजहरूमा बारम्बार विद्यार्थीका हक अधिकार सम्बोधन नभएको भन्दै आन्दोलन तथा अनसन हुने गर्छ। त्रिभुवन विश्वविद्यालय मातहत रहेको पाटन क्याम्पसमा लामो समयदेखि क्याम्पस प्रशासनले विद्यार्थीका मागहरू सम्बोधन नगरेको भन्दै पाटन क्याम्पसकै विद्यार्थीले आमरण अनसन सुरु गरेका छन्। लामो समयदेखि क्याम्पस प्रशासनलाई विद्यार्थीका माग सम्बोधन गर्न ध्यानाकर्षण गराउँदा पनि सुन्या नसुने गर्दा आफू 10 बुँदे मागसहित आमरण अनसनमा आउन बाध्य भएको आमरण अनसनमा बसेका शङ्कर तिवारी बताउँछन्।
परिस्थिति छ त्यसले आम युवालाई पाटन क्याम्पसमा चाहिँ जति पनि युवा भर्ना हुन ब्याचलर फर्स्ट इयर भर्ना हुन आउँछन् त्यो मध्ये 60% विद्यार्थी ड्रप आउट गरेर सेकेन्ड इयरमा कि त विदेश गइसकेका हुन्छन् कि त 1 इयर ग्याप छोडेर अर्को क्याम्पस फेरि फर्स्ट इयर भर्ना हुने गरेर पढ्न गइसकेका हुन्छन्। यी सबै मागहरू पुरा नभएसम्म म मेरो आमरण अनसनलाई जारी राख्नेछु। यो म एकजना विद्यार्थीले लडिरहँदा यहाँ अध्ययन गर्ने हजारौँ विद्यार्थीले चाहिँ सहज तरिकाले पढ्न पाउँछन् भने म आफू एकजना विद्यार्थीको आवाजको लागि, विद्यार्थीको हकहितको लागि लड्न तयार छु र माग पुरा नभएसम्म मेरो अनसन जारी रहन्छ।
2079देखि रोकिएको विद्यार्थी छात्रवृत्ति कार्यान्वयन, अघिल्ला प्रतिनिधि नदोहोरिने गरी व्यवस्थापन समिति सदस्य नियुक्ति गर्नुपर्ने लगायतका मागहरूसहित उनीहरू अनसनमा बसेका हुन्। पाटन क्याम्पसका नवनियुक्त क्याम्पस प्रमुखले भने आफू क्याम्पसमा आएको वर्षदिन पनि नभएकोले क्याम्पसमा भएका सबै समस्यालाई चुट्कीको भरमा समाधान गर्न नसकिने बताएका छन्। अहिलेको पुस्तामा धैर्यता भन्ने चिज गुम्दै गएको उनको भनाइ छ। क्याम्पसको क्षेत्राधिकारभित्र पर्ने विद्यार्थीका माग सम्बोधन हुँदै आएकाले हाल आमरण अनसन बस्नुपर्ने अवस्था भने नरहेको उनको तर्क छ।
विद्यार्थी के चाहन्छ भन्दाखेरि 10 दिन चाहिँ नि समय दिया हुन्छ, त्यो 10 दिनभित्र समस्या समाधान होस् भन्ने चाहना गरेको हुन्छ। त्यो चाहना चाहिँ नि 10 दिनमा कहिलेकाहीँ चाहिँ नि अरू अन्य चाहिँ नि कारणवश चाहिँ नहुने सम्भावना पनि रहन्छ र त्यो पाटो हो। अहिले तपाईँले हेर्नुभयो भने जस्तै यसमा केही समस्याहरू मागहरू चाहिँ नि क्याम्पससँग सम्बन्धित छ, केही मागहरू चाहिँ नि त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित छ। जस्तै त्रिताला आयोगको विषय चाहिँ भनेको हाम्रो शिक्षा मन्त्रालयसँग सम्बन्धित छ। त्रिताला आयोगले जुन प्रतिवेदन दिएको छ त्यो चाहिँ शिक्षा मन्त्रालय चाहिँ बुझाइसकेको अवस्था छ र त्यो चाहिँ नि क्याम्पसले गर्न सकिने कुरा छैन।
नेपालको शिक्षा प्रणाली नै पुरानो छ। बाजेको पालाको शिक्षा प्रणालीमा अहिलेको पुस्ताले बेमती जनाउनु अनौठो कुरा होइन, तर विडम्बना नेपालमा क्याम्पसको पुस्तकालय र कक्षा कोठामा अध्ययन गर्दै गरेको हुनुपर्ने विद्यार्थी आन्दोलन र मागका नाममा सडक र अनसनमा बस्नुपर्ने बाध्यता छ। नेपालका क्याम्पस तथा कलेजहरूमा विद्यार्थीका मागहरूलाई हक अधिकारहरू सम्बोधन गर्नको लागि आन्दोलन, हडताल, अनसन बस्ने परिपाटी नौलो भने होइन, तर विभिन्न क्याम्पस तथा क्याम्पसहरूले त्यहाँको प्रशासनले विद्यार्थीका मागहरूलाई पूर्ण रूपमा सम्बोधन गर्न नसक्दा यस्तो परिस्थिति सिर्जना भएको यहाँका विद्यार्थीहरूको गुनासो छ। यस्तो अवस्थामा सम्बन्धित निकाय र क्याम्पस प्रशासनले गम्भीर भएर विद्यार्थीका मागहरूलाई सम्बोधन गर्न लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, ललितपुर।